ज्योतिष शास्त्र अनुसार प्रेम, कुन राशिका व्यक्ति प्रेमको मामलामा कस्ता हुन्छन् त? सबैभन्दा पहिला मेष राशि। मेष राशि भएका व्यक्तिहरू प्रेमका लागि सधैँ व्यग्र हुन्छन् र प्रेम प्रदर्शन गर्दा पनि अलि उग्र हुने गर्दछन्। उनीहरूलाई आफ्नो भावना व्यक्त गर्न नपाउँदा साह्रै पीडा हुन्छ। मेष राशिवाला व्यक्तिहरूमा पहिलो नजरमै प्रेम उत्पन्न हुन सक्छ, तर त्यो प्रेमको भावना छोटो समयको लागि मात्र रहन सक्छ। कामुक स्वभाव भएका कारण शारीरिक सम्बन्ध राख्न उनीहरू विशेष चासो दिने हुन्छन्। यसका साथै सम्बन्धमा काफी स्वतन्त्रता पनि चाहन्छन्। मेष राशि हुनेहरूको सिंह र धनु राशि भएका व्यक्तिहरूसँग सम्बन्ध लामो समयसम्म टिकाउ रहन सक्छ। त्यस्तै मिथुन, तुला र कुम्भ राशि भएकाहरूसँग उनीहरूको सम्बन्ध ठिकै खालको हुन सक्छ। मेष राशि भएका व्यक्तिहरूलाई रातो रङका उपहार दिँदा सम्बन्ध अझ गहिरो हुन सक्छ। अब वृष राशि। वृष राशिका व्यक्तिहरू दिमागभन्दा दिलको आवाज बढी सुन्ने हुन्छन्। वृष राशिको स्वामी ग्रह शुक्र हो, जुन ग्रहलाई प्रेम र शारीरिक सुखको कारक ग्रह पनि मानिन्छ। वृष राशिमा आउँदा चन्द्रमा पनि उच्च हुन्छ, जसले ज्योतिषमा मनको स्वामीका रूपमा विश्लेषण गरिन्छ। त्यसैले पनि वृष राशिकालाई प्रेमिल राशि भन्दा पनि फरक पर्दैन। वृष राशि हुनेहरूको श्रृङ्गार तथा सौन्दर्यतासँग अद्भुत लगाव हुन्छ। यिनीहरू प्रेमको मामलामा दिमागको भन्दा दिलको आवाज बढी सुन्ने गर्दछन् र प्रेमको अन्तिम बिन्दु प्राप्तिलाई ठान्ने गर्दछन्। वृष राशि हुनेहरूको सम्बन्ध कन्या र मकर राशि हुनेसँग राम्रो हुने देखिन्छ। यी राशि भएकालाई सेतो वा सिल्क रङको वस्तु उपहार दिँदा सम्बन्ध अझ प्रगाढ हुने सम्भावना रहन्छ। त्यस्तै मिथुन राशिका व्यक्तिहरू एकसाथ धेरै सम्बन्ध राख्न रुचाउँछन्। मिथुन राशिको चिन्ह नै स्त्री पुरुषको मिलन दर्शाएको छ। त्यसैले आफ्नो निकटमा रहेका विपरीत लिङ्गीलाई आकर्षित गर्न यिनीहरूको अनौठो कला हुन्छ। तर यो राशि दुई स्वभाव प्रकृतिको हुने हुनाले कतिपय अवस्थामा एउटा सम्बन्धबाट मात्र तृप्त नभएर एकसाथ एकभन्दा बढी सम्बन्धमा जोडिन पनि सक्छन्। मिथुन राशि हुनेहरूको तुला र कुम्भ राशि हुने व्यक्तिहरूसँग प्रगाढ सम्बन्ध हुन सक्छ। त्यस्तै धनु, मेष र सिंह राशिहरूसँग उनीहरूको सम्बन्ध मध्यम खालको हुन सक्छ। मिथुन राशिका व्यक्तिहरू हरियो रङ मन पराउँछन्। त्यस्तै कर्कट राशि। कर्कट राशिका व्यक्तिहरू पार्टनरसँग मनमौजी बन्दछन्। कर्कट राशिको स्वामी ग्रह चन्द्रमा हो र ज्योतिषमा चन्द्रमालाई मनको कारक मानिन्छ। त्यसैले कर्कट राशिवाला व्यक्ति सदैव दिलबाट नै प्रेम गर्ने खालका हुन्छन्। यिनीहरू आफ्नो पार्टनरलाई खुसी बनाउन जस्तोसुकै मूल्य चुकाउन पनि तयार रहन्छन्। अति संवेदनशील र मनमौजी व्यवहारका कारण यिनीहरूको पार्टनर सधैँ खुसी नहुन पनि सक्छन्। अत यदि तपाईँ कर्कट राशिवालासँग प्रेममा हुनुहुन्छ भने खुसी बनाउन एकमात्र सूत्र भनेको यिनीहरूको कुरा ध्यानपूर्वक सुन्नु हो। कर्कट राशि हुने व्यक्तिहरू वृश्चिक र मीन राशिका व्यक्तिहरूसँग सम्बन्ध बढी गाढा बनाउन सक्छन्। कर्कट राशि भएका व्यक्तिहरूलाई सेतो र चम्किलो रङ मनपर्छ। अब सिंह राशिका व्यक्तिहरू। सिंह राशिका व्यक्तिहरू खुल्लम खुल्ला प्रेम गर्न रुचाउँछन्। सिंह राशि राशिहरूमध्ये एकदमै शक्तिशाली राशि मानिन्छ, जसको स्वामी सूर्य हो र सूर्य ज्योतिषमा अधिकारको कारक ग्रह पनि मानिन्छ। यसर्थ सिंह राशिवाला व्यक्ति दोस्रो व्यक्तिमा आफ्नो सम्पूर्ण हक जमाउन चाहन्छन्। कसैले प्रेममा घात गरे ठुलै दुश्मनी उठाउन पनि पछि पर्दैनन्। यिनीहरू स्वतन्त्रतापूर्वक र खुल्लम खुल्ला प्रेम गर्न रुचाउँछन् र प्रेमी वा प्रेमिकालाई पूर्ण रूपमा प्रेमको आभास दिलाउन पनि सक्दछन्। सिंह राशि हुनेहरूले मेष र धनु राशिवालासँग सम्बन्ध राख्दा राम्रो हुन्छ। यो राशिका व्यक्तिहरू गुलाबी रङ मन पराउँछन्। कन्या राशि। कन्या राशिका व्यक्तिहरू ज्ञानको गहिराईबाट प्रभावित हुन्छन्। कन्या राशि हुनेहरू हरेक कुरामा पर्फेक्सन चाहन्छन्। त्यसैले पार्टनर पनि पर्फेक्ट होस् भन्ने उनीहरूको अपेक्षा हुन्छ। यो राशि हुनेहरू दोस्रो व्यक्तिको बाहिरी रूप र सौन्दर्यले भन्दा सोच र ज्ञानको गहिराईले आकर्षित हुने गर्दछन्। यस राशिको स्वामी बुध बुद्धिमत्ता र समझदारीको कारक भएकोले पार्टनर पनि आफू जस्तै होस् भन्ने चाहन्छन्। कन्या राशिले वृष र मकर राशिसँग सम्बन्ध राख्दा फलदायक रहन्छ।
कन्या राशिवाला व्यक्तिहरूलाई मरुन रङ मनपर्दछ। अब तुला राशि। तुला राशिका व्यक्तिहरू रोमान्समा धेरै नै शौकिन हुन्छन्। तुला राशि हुनेहरू सिंगल भन्दा रिलेसनमै बस्न रुचाउँछन्। आकर्षक रूप र शारीरिक बनावटका धनी तुला राशिका व्यक्तिहरू रोमान्समा काफी शौक राख्दछन्। सम्बन्ध बढ्नु र टुट्नु यिनीहरूको लागि सामान्य हुन्छ। यसैकारण कतिपय राम्रो सम्बन्धमा पनि धेरै टिक्न सक्दैनन् भने यो राशिवालाको मनमा के चलिरहेको छ भन्ने कुरा उनीहरूको नजिकको व्यक्तिले पनि बुझ्न गाह्रो हुन्छ। तुला राशि हुनेहरूको सम्बन्ध मिथुन र कुम्भ राशि हुनेहरूसँग बढी राम्रो हुन्छ। तुला राशि भएका व्यक्तिहरू ग्रे कलर मन पराउँछन्। अब वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरू प्रेममा यौन अनिवार्य ठान्दछन्। वृश्चिक राशि हुनेहरू द्वैत चरित्र पनि राख्छन् भन्न मिल्छ। त्यसैले यिनीहरूलाई बुझ्न अलि कठिन हुन्छ। यिनीहरू भावपूर्ण, जोशपूर्ण तथा हरदम उत्साहित रहिरहन्छन् र आफ्नो पार्टनरसँग गहिरो सम्बन्ध बनाउन चाहन्छन्। यो राशि प्रेम तथा वासना प्रतिनिधित्व गर्ने राशि भएका कारण यस राशिवालाका लागि प्रेममा यौन अनिवार्य हुन्छ। वृश्चिक राशि हुनेहरू कर्कट, कन्या, वृष र मकर राशि हुनेहरूसँग राम्रो सम्बन्ध बनाउन सक्छन्। यो राशिका व्यक्तिहरूको गहिरो रातो रङ प्रिय रङ हो। धनु राशि। धनु राशिका व्यक्तिहरू पार्टनरबाट सम्मान खोज्दछन् र आफू पनि सम्मान दिन्छन्। धनु राशिको स्वामी ग्रह गुरु भएकोले यो राशिवाला व्यक्ति बुद्धिमान, निष्ठावान र इमान्दार हुन्छन्। इगो तथा ईर्ष्या प्रशस्त भएका कारण प्रेमका मामलामा यिनीहरूमा अजीबको बेचैनी र अशान्ति हुन्छ। यो राशिवाला व्यक्ति आफ्नो पार्टनरका लागि प्रत्येक दिन केही नयाँ नयाँ गर्न चाहन्छन् र आफू पनि त्यही अपेक्षा गर्दछन्। यिनीहरूको एउटै इच्छा आफ्नो पार्टनरले आफूलाई सम्मान गरोस् र समय समयमा प्रेम व्यक्त गरिरहोस् भन्ने हुन्छ। धनु राशि हुनेहरू मेष र सिंह राशिका व्यक्तिहरूसँग सम्बन्ध गाढा बनाउन सक्छन्। धनु राशिका व्यक्तिहरूलाई पहेँलो वा गोल्डन रङ मनपर्छ। मकर राशि। मकर राशि हुने व्यक्तिहरू सम्बन्धमा इमान्दार हुन्छन्। मकर राशिवाला व्यक्तिहरू धेरै नै भावुक पनि हुन्छन्। यसर्थ एकपटक प्रेम भयो भने भुल्नु पर्दा वा छाड्नु पर्दा मुस्किल हुन सक्छ। यिनीहरू सम्बन्धमा प्रतिबद्ध हुन्छन् र पार्टनरबाट पनि आत्मीय प्रेमको अपेक्षा गर्दछन्। यिनीहरूको भावुकताको मानिसले गलत फाइदा उठाउन पनि सक्छन्, किनकि भावुकतामा यिनीहरू सबै कुरा गुमाउन पनि तयार हुन्छन्। सम्बन्धमा यिनीहरू काफी इमान्दार रहन्छन्, साथै सम्बन्धलाई जीवन्तता दिन चाहन्छन्। यो राशि हुने व्यक्तिहरू निलो र स्काई ब्लू रङ मन पराउँछन्। अब कुम्भ राशि। ज्योतिष शास्त्र अनुसार यो राशिका मानिस काफी भावुक र हरेक कार्य मनदेखि नै गर्ने खालका हुन्छन् र थोरै मुडी पनि हुन्छन्। यिनीहरूलाई रिस कमै उठ्छ, तर रिसाएपछि संयमित हुन भने समय लाग्छ। यसले गर्दा कहिलेकाहीँ सम्बन्धमा बाधा उत्पन्न हुन सक्छ। कुम्भ राशि हुनेहरूको सम्बन्ध मिथुन र तुलासँग सुखद रहन सक्छ। यो राशिका व्यक्तिहरू निलो रङ मन पराउँछन्। त्यस्तै मीन राशि। मीन राशिका व्यक्तिहरू संवेदनशील, लजालु र प्रेमिल स्वभावका हुन्छन्। यिनीहरूलाई यस्तो साथीको आवश्यकता हुन्छ कि जसले हरदम प्रेरित गरिरहोस् र साथ दियोस्। यिनीहरू छिटै नै विपरीत लिङ्गीसँग आकर्षित हुन्छन् र गहिरो प्रेममा पर्न सक्छन्। यिनीहरू अटुट सम्बन्ध स्थापित गर्न चाहन्छन्, तर चाहँदा चाहँदै पनि कतिपय अवस्थामा बिछोडको पीडाबाट गुज्रिनु पर्ने नै हुन्छ। समग्रमा भन्दा मीन राशिवालाको प्रेम जीवन सामान्य किसिमले रहन्छ। मीन राशि हुने व्यक्तिहरू कर्कट र वृष राशिहरूसँग राम्रो सम्बन्ध निभाउन सक्छन्। यो राशिका व्यक्तिहरू पहेँलो रङ मन पराउँछन्। यी थिए 12 राशिका व्यक्तिहरूको प्रेम जीवन कस्तो हुन्छ भन्ने बारेमा एक विश्लेषण। यहाँ दुई भिन्दा भिन्दै ज्योतिषले बनाएको राशिफल प्रस्तुत गरिएको थियो। मैले वाचन गरेको राशिफल नयाँ पत्रिकामा प्रकाशित मुस्कान ढकालले लेखेको थियो भने पढ्न मिल्ने गरी राखिएको कान्तिपुरको साप्ताहिकमा प्रकाशित डाक्टर सुनिल सिटौडाले भनेको राशिफल। तपाईलाई कुन राशिफल मिलेको जस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।